हे चट्टै परी हिँड्दी रहेछौ सिउँदो रहेछ खाली, पानी खानी न्यु पारेर हेर्न आएको काली, कालीको जोबान ढल्की जाला, यस्तीलाई कसले लैजाला।
लोकदोहोरी क्षेत्रमा लाग्ने मान्छेहरू चाहिँ अब यो बिग्री नै गएको हो कि एउटा त्यो दृष्टिकोण पनि थियो, यो दोहोरी उसमा गाउने मान्छे नराम्रो हुन्छ भन्ने एउटा त्यतिखेरको एउटा ऊ पनि थियो।
हजुर।
हुन त अहिले अब यतिखेर आएर हेर्ने हो भने सबैभन्दा ठुलो चाहिँ दोहोरी गीतै छ जस्तो लाग्छ। अहिले जुनसुकै क्षेत्रमा हेर्नुहोस्, फिल्मी क्षेत्रमा दोहोरी गीतैले मार्केट लिएको छ।
दोहोरी छ।
अहिले जुनसुकै जुन जहाँ बस्नु भएको छ जुनसुकैको जनमनमा दोहोरी नै छ।
हजुर।
आफूले गीत गाउने अवसर आफ्नो स्वर हुँदाहुँदै पनि आफू मन मारेर बस्नुपर्ने अवस्था एउटा तितो क्षण त्यो भयो होइन।
हजुर।
आफूसँग कला क्षमता हुँदाहुँदै पनि एउटा आर्थिक स्थितिको कारणले र अब भनौँ न अलिकति चिनजानको प्रकारले अघि नै भन्नु पनि चिनजानको कलाकारले पनि आफू ठुलो अलिकति माथि पुगेपछि कुनै नगनिदिने कि यो केही होइन भनेर आफूले गरेको दुःख उहाँले बिर्सिदिने।
हजुर। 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 हजुर।
हे आज किन रमाइलो लागेको छ, रमाइलो लागेको छ, राजकुमारसँग पहिलो भेट भएको छ दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
आज हामी डाइनामिक टिभीमा विशेष अतिथि बोलाएको छु मैले। मेरै छिमेकी जिल्लाको पनि हुनुहुन्छ, लोकसङ्गीतलाई असाध्यै माया गर्ने लोक कलाकार हुनुहुन्छ शंकर घिमिरे सर। मैले आज निमन्त्रणा गरेँ, सरले सहजै स्वीकारेर आउनुभयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम डाइनामिक टिभीमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, हजुरले पनि मलाई यो एउटा अपर्च्युनिटी दिनुभयो, गीत सङ्गीतको बारेमा दुई चार शब्द बोल्ने अवसर र आफ्ना मनमा भएका व्यक्तिगत कुरा पनि हजुरसँग आज खोल्न पाउने यो अवसर मेरो प्रिय मित्र सर्वप्रथम त जनक लामाजीले मलाई यो हजुरसम्म चाहिँ भेट गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई र तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हजुर। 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 अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले म यही हो गीत सङ्गीतमा पनि लागेको छु।
हजुर।
गीत सङ्गीतलाई मात्रै उ गरेर अहिले बाँच्ने आधार छैन सर होइन।
छैन। हजुर।
आफ्नो रोजीरोटीको लागि आफ्नो एउटा पेसा पनि गरिरहेको छु, आफ्नो ड्युटी पनि गर्छु, त्यसको अलावा गीत सङ्गीतलाई निरन्तरता दिने प्रयासमा छु।
हजुर। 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 गीत सङ्गीतलाई माया गरिसके पछाडि त्यो बाँच्ने आधार त आफूलाई चाहिने नै हाल्यो, तैपनि गीत सङ्गीतलाई छोड्नु भएको छैन।
एकदम एकदम सर, एकदम एकदम हजुर हजुर सर।
सबैभन्दा ठुलो कुरा त्यो नै हुन्छ। गीत सङ्गीतप्रति लाग्ने प्रेरणा तपाईँलाई कसरी जाग्यो शङ्कर सर?
गीत सङ्गीतप्रति लाग्ने प्रेरणा भन्नाले अब मेरो घर परिवारमा यस्तो गीत सङ्गीतमा लागेको मान्छे कोही पनि हुनुहुन्न थियो।
हजुर।
तर मलाई सानैदेखि जब म भनौँ न 8-10 वर्षको जब गीत यो सङ्गीत चाहिँ यो है भनेर जब मेरो कानमा बुझ्ने भएँ म, जसरी त्यो बेलादेखि बुझ्ने भएँ त्यतिखेर चाहिँ अब भनौँ न त्यतिखेर क्यासेटको जमाना थियो।
हजुर। हजुर।
आफूले काम गर्ने बेलामा पढ्ने बेलामा होस् जतिखेर पनि अब रेडियोमा गीत बज्थे।
हजुर।
हाम्रो अब राजु परियार दाईहरूको होइन, यता हाम्रो पश्चिम क्षेत्रमा लोक सम्राट राजु दाईको गीत भयो, यता काठे क्षेत्रमा हाम्रो घमेश दुलाल दाई, रेशम थापा, नवराज घोरासैन दाईहरूको गीतहरू धेरै सुन्थेँ।
हजुर। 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 हजुर।
उहाँहरूको गीतले म एकदम उहाँहरूको फ्यान पनि हो, उहाँहरूबाट नै एकदम प्रेरित भएको मान्छे हो।
हजुर। हजुर। हजुर।
त्यो हुँदा हुँदै मलाई चाहिँ यस्तै गरी गीत गाउन पाए हुन्थ्यो, यस्तै गरी उहाँको जस्तै स्वरमा गीत गाउन पाए हुन्थ्यो, कस्तो मजाले गाएको त्यो मान्छेलाई चाहिँ भेट्न पाए हुन्थ्यो, हो त्यस्तो फिल हुन्थ्यो।
हुन्थ्यो। हजुर।
त्यतिखेरदेखि नै म एकदमै उहाँहरूको त्यो गीत बज्ने बित्तिकै नसा नसामा मेरो जिउै सिरिङ्ग हुन्थ्यो क्या, त्यस्तो त्यो लोकसङ्गीतले त्यति छुन्थ्यो मलाई।
हजुर।
अनि त्यो बेलादेखि नै म प्रेरित भएको। तर मेरो घर परिवारमा त्यस्तो लोकसङ्गीतमा लागेको कोही पनि हुनुहुन्न थियो। म आफै नै उहाँहरूको एउटा भनौँ न आवाजबाट चाहिँ प्रेरित भएर अहिले चाहिँ म यो गीत सङ्गीतमा लाग्ने एउटा अवसर पाएको छु।
हजुर। गीत सङ्गीतमा हजुर सर, घमेश दुलाल दाईहरूको, रेशम थापा दाईहरूको गीतबाट प्रेरणा पाएर मलाई गीत सङ्गीत, राजु परियार दाईहरूको गीतबाट प्रेरणा पाएर म गीत सङ्गीतमा लाग्ने एउटा बाटो माध्यम बनाएँ भनिरहँदाखेरि कस्ता कस्ता गीत सुन्नुहुन्थ्यो सरले उहाँहरूका?
हजुर, राजु बेरिया दाईहरूको हजुर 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 एकदम मैले सानोमा त्यो सुनेको 4-5 कक्षा पढ्दाखेरि चाहिँ घमेश दाईको दमौलीमा गीत होइन, त्यो गीत म धेरै सुन्थेँ, गुनगुनाउने प्रयास पनि गर्थेँ होइन।
हजुर। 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 हजुर सर, त्यो थोरै टुक्का।
एक टुक्का हजुरलाई म सुनाउन चाहेँ ल।
हजुर सर।
हे आज किन रमाइलो लागेको छ, रमाइलो लागेको छ, राजकुमारसँग पहिलो भेट भएको छ दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। रमाइलो लाको छ, रमाइलो लाको छ, राजकुमारसँग पहिलो भेट भएको छ दमौलीमा गेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, हे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
असाध्यै मिठो गाउनु भएको छ सर तपाईँले। मैले प्रश्न गरिहाल्छु,
Thank you, thank you sir.
दाईहरूको गीत सुनिरहँदाखेरि कहिले घमेश दाईहरूसँग भेट्ने मौका जुरेको जुरेन सर?
घमेश दाइसँग चाहिँ अब भनौँ न यसरी सँगै एल्बम गर्ने चाहिँ दिन जुरेको छैन, अब पछि जुर्ला।
हजुर
जे यस्तो प्रोग्रामहरू हुँदाखेरि भिरकुटी मण्डपमा दोहोरी सालमा धेरैचोटि भेटघाट भएको छ घमेश दाइसँग।
हजुर सर। हजुर
राजभर दाइसँग त्यही नै हो, एल्बम गर्ने अवसर चाहिँ जुरेको छैन।
हजुर हजुर।
अब पक्कै पनि राजभर दाइसँग नै एउटा गर्नुपर्छ भन्ने चाहिँ एउटा।
अच्छा, मलाई त फेरि पनि गीत सुन्न मन लाग्यो त।
हजुर कुन सुनाउँ सर?
हुन्छ, जुनसुकै अघि तपाईँले भनिरहँदाखेरि राजकुमार दाईको
अहिले मैले एउटा घमेश दाइको गाएँ, एउटा राजभर दाइको गाउँ।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाम। मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
गीत सङ्गीतमा लागिरहँदाखेरि परिवारको सपोर्ट कतिको हो तपाईँलाई?
परिवारको सपोर्टहरू
जस्तो अघि सरले कुरा गरिरहँदाखेरि मेरो परिवारमा न कोही सङ्गीत क्षेत्रका हुनुहुन्थ्यो न कोही हुनुहुन्थ्यो, तैपनि म ती गीत सुन्दा सुन्दै दाईहरूको गीत सुन्दा सुन्दै म यति नसामा भिज्थेँ, त्यसैले मलाई प्रेरणा दिएर भन्दाखेरि फ्यामिलीबाट कतिको सपोर्ट पाउनु?
हजुर हजुर। अब यस्तो थियो त्यतिखेर। अहिले चाहिँ मेरो खास भन्दाखेरि बुबा मम्मी नै हुनुहुन्न, बुवा मम्मी नै बित्नुभयो।
हजुर हजुर
त्यतिखेर चाहिँ के भन्ने थियो भने छोरालाई गीत सङ्गीतप्रति रुचि छ कि छैन भन्ने उहाँहरूलाई पनि त्यो भित्री मनमा थाहा थिएन।
हजुर
छोरालाई के गरी राम्रो बनाऊ, के गरी पढाउँ, के गरी अगाडि बढाउँ भन्ने मात्रै मनसाय उहाँहरूको थियो होइन।
हजुर
त्यो अब यसले गीत गाउँछ भन्ने नै उहाँहरूलाई थिएन क्या, त्यो थिएन।
हजुर
अहिले त बुवा मम्मी हुनुहुन्न। अहिले जब मैले पछिल्लो समयमा गीत गाएँ, सबै दर्शक श्रोताहरूले पनि चिनिदिनु भयो, हाम्रो भगवान् रूपी दर्शक श्रोताहरूले चिनिदिनु भयो होइन।
हजुर हजुर हजुर
गीत गाउँदो रहेछ, यसको नि आवाज रहेछ भन्ने एउटा अवसर मैले त्यो देखाउन सकेँ होइन। त्यो भएपछि अहिले भनौँ न आफ्नो दिदीहरूबाट भयो, आफ्नो अरू फ्यामिली बुबा मम्मी बाहेक आफ्नो छरछिमेकी श्रीमती होइन, साथीभाइबाट यसले गीत गाउने रहेछ, यसले गाउनुपर्छ, यसलाई मार्न दिनुहुन्न, निरन्तरता गर्नुपर्छ है, राम्रो छ स्वर, गाउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ प्रेरणा अहिले मिलेको छ मलाई यतिखेर चाहिँ।
हजुर हजुर हजुर। नत्र भने त गीत सङ्गीतमा लाग्ने सुन्दाखेरि देख्दाखेरि कलाकारहरूले भनिरहँदाखेरि फ्यामिलीबाट सपोर्ट नपाएको अवस्था, अनि त्यो अहिले पछिल्लो समय चाहिँ अलिकति गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण अलिकति बदलिएको छ।
हजुर एकदम हजुर हजुर सर,
त्यो बेलामा तपाईँहरूले सुरु गर्ने बेलामा अझ अलिअलि पहिला गीत सङ्गीतप्रति लाग्ने व्यक्तित्वहरूलाई अलिकति फरक दृष्टिकोणले हेरिन्थ्यो, पैसा कमाइँदैन के कमाइँदैन, लागेर के गर्नु, जीविकोपार्जन गर्न समस्या हुन्छ।
हजुर हेरिन्थ्यो एकदम एकदम कमाइँदैन। अब त्यो यस्तो सकिँदैन। अनि अर्को कुरो के थियो भने लोकदोहोरी क्षेत्रमा लाग्ने मान्छेहरू चाहिँ अब यो बिग्री नै गएको हो कि एउटा त्यो दृष्टिकोण पनि थियो, यो दोहोरी उसमा गाउने मान्छे नराम्रो हुन्छ भन्ने एउटा त्यतिखेरको एउटा ऊ पनि थियो।
हजुर
हुन त अहिले अब यतिखेर आएर हेर्ने हो भने सबैभन्दा ठुलो चाहिँ दोहोरी गीतै छ जस्तो लाग्छ। अहिले जुनसुकै क्षेत्रमा हेर्नुहोस्, फिल्मी क्षेत्रमा दोहोरी गीतैले मार्केट लिएको छ।
दोहोरी छ।
अहिले जुनसुकै जुन जहाँ बस्नु भएको छ जुनसुकैको जनमनमा दोहोरी नै छ।
हजुर हजुर
बाहिर विदेशमा बस्नुहोस्, नेपालमा होस्, जुनसुकै देशमा भए पनि दोहोरी गीतलाई माया गर्ने धेरै दर्शक श्रोता हुनुहुन्छ र अहिले त्यो सोच पनि बदलिएको छ भन्नुपर्छ यतिखेर चाहिँ।
हजुर हजुर हजुर। अघि हामी कुरा गर्दा गर्दै सरले जोडिरहँदाखेरि योभन्दा अलिकति अगाडि पनि अहिले पछाडि अलिक पछिल्लो समय चाहिँ अलिकति ट्रेन्ड चेन्ज भएको, दोहोरीले अलिकति फड्को मारेको, नत्र भने अलिकति अगाडि समय पनि दोहोरी सुन्ने भन्ने बित्तिकै कहाँको पहाडे भन्ने टाइपको, पाखे भन्ने टाइपको त्यो पनि थियो नि सर।
हजुर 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 एकदम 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 त्यो एकदम थियो। दोहोरी भन्ने बित्तिकै चाहिँ गाउँमा बस्ने मान्छेले सुन्ने, गाउँको पाखेहरूले चाहिँ सुन्ने गीत हो भन्ने जस्तो सबैको मनमा थियो। तर अहिले पछिल्लो समयमा आएर त्यो मान्छेहरू जुन जति सुन्ने मान्छेहरू त्यो मनसाय अलिकति घटेर होइन भनौँ न अलिक बुझिदिनु भएको हो कि जस्तो लागेको छ। अहिले दोहोरी क्षेत्र धेरै नै अगाडि छ। जुनसुकै क्षेत्रमा हेर्नु दोहोरीलाई माया नगर्ने मान्छे त सायद दोहोरी भनेको त एउटा तपाईँको मन एउटा रगत हो नि, हाम्रो नसा नसामा बस्ने रगत, संस्कृति झल्काउँछ। यसैले एउटा माया विरुद्ध गीत एकदम एकदम माटो एकदम।
त्यो भनेको हाम्रो माटोको कुरा हो, माटोसँग छोएको कुरा हो।
हजुर सर,
यो भनेको हाम्रो मातृत्वसँग जोडिएको कुरा पनि हो।
हजुर हो
आफ्नोपन भनेको त्यति धेरै प्यारो हुन्छ लोकसङ्गीत भन्ने बित्तिकै।
एकदम एकदम सर।
कुनै बेलामा त यस्तो खालको पनि थियो, कुनै चलेका कलाकारहरूलाई दोहोरी क्षेत्रमा ल खेलाउन त भन्ने बेलामा ओहो यो त दोहोरी के खेल्नु, हामी त यस्तो नाम चलेको कलाकार भन्ने धेरै कन्ट्रोभर्सी कुराहरू पनि आएका थिए।
हजुर हजुर
त्यो छोडिदिउँ त्यो कुरालाई, हामी हाम्रै कुरा गरौँ।
हजुर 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 सर।
अहिले पछिल्लो समय गीत सङ्गीत निकालिरहँदाखेरि श्रोता दर्शकको प्रतिक्रिया पाइरहँदाखेरि कस्तो खालको अनुभव गर्नुहुन्छ सर?
अब प्रतिक्रिया जे होस् राम्रो छ। के छ भने अहिलेको अब यो परिवेशै त्यस्तो छ, गीत गाएरै बाँचौँला भन्ने त्यति अवस्था त छैन।
हजुर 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 हजुर
मैले अघि नै हजुरलाई सुरुमै पनि बताइहालेँ, आफ्नो रोजीरोटी त गर्नै छ, त्यसो पनि आफ्नै लोकसङ्गीतलाई माया गर्ने हुनाले यो क्षेत्रमा चाहिँ यसलाई मर्न दिनु हुँदैन, आफूभित्र भएको कलालाई चाहिँ जगाइराख्नुपर्छ भनेर म पनि लागेको छु।
हजुर हजुर
प्रतिक्रिया जे होस् राम्रो छ, राम्रो गर्नुपर्छ। आफ्नो बल्ल बल्ल पाएको जुनी होइन, सबैसँग त्यस्तो आवाज हुँदैन, भगवान्ले दिएको एउटा वरदान होइन, ईश्वरीय शक्ति, त्यसलाई खेर फाल्नु हुँदैन।
हजुर वरदान। हजुर
राम्रो छ, राम्रो गर्दै जानुहोस्, हामी साथ सपोर्ट गर्छौँ, ब्याक सपोर्ट गर्छौँ, तपाईँलाई हामी सहयोग गर्छौँ भन्ने साथीहरू धेरै भेटेको छु।
हजुर हजुर। म अलिकति अलि अगाडि जान चाहेँ यो कुरा जोड्दा जोड्दै सुरुमा स्टुडियो छिर्दाको क्षण कस्तो थियो सर?
हजुर
अनुभव कस्तो हुन्छ नि, एउटा छुट्टै खालको अनुभव हुन्छ नि सर। म गीत गाउँछु भनेर सोच्दै गर्दाखेरि होइन, गीत गाउँछु भनेर ल स्टुडियोमा गएर गीत गाउन पाए कस्तो हुन्थ्यो भनिरहँदाखेरि स्टुडियोमा छिरेर गीत गाउँदाखेरिको सुरुको अनुभव कस्तो रह्यो सर तपाईँको?
हजुर। यस्तो सर, अब मैले हजुरलाई एकदम सर स्टुडियो छिर्दाखेरि म एकदमै खुसी भएको थिएँ।
त्यो एउटा रमाइलो अनुभव पनि हुनुपर्छ।
म पनि एउटा स्वर भइकन एउटा गायक बन्न सकेँ होइन, तर मलाई त्यति नर्भस फिल चाहिँ भएन।
हजुर हजुर
किनभने सर म अब मैले भनेँ नि हजुरलाई, म 62 सालमा चाहिँ काठमाडौँ आएको एसएलसी पास गरेर, त्यहाँबाट चाहिँ अब यहाँ क्याम्पस पढ्ने क्रममा मसँग त्यतिखेर आर्थिक स्थिति त्यस्तै थियो होइन।
हजुर
अब गीत एल्बम गरौँ भने पनि त्यतिखेर सक्ने अवस्था थिएन होइन, मन हुँदा हुँदै नि मनमा आएर बस्नु परेको थियो। तर गीत सङ्गीतलाई धेरै नै माया गर्थेँ, सुन्थेँ।
हजुर
र के हो भने बेला बेलामा म दोहोरी साँझहरू छिरिरहेको थिएँ।
ए हजुर
दोहोरी साँझमा गएर चाहिँ गीत गाएर आउँथेँ होइन।
हजुर
गीत गाउन जाँदाखेरि अब मसँग अर्को एकजना साथी पनि हुनुहुन्थ्यो, मेरो नजिकको मित्र शब्द सङ्कलक पनि हुन्छ मानबहादुर खड्काजी, उहाँ र म अनि अर्को विष्णुजी, तिनजना हामी सधैँभरि चाहिँ दोहोरी जान्थ्यौँ।
हजुर हजुर हजुर
जाँदाखेरि त्यहाँ गएपछि कुनै त्यस्तो नहुने, त्यहाँको जुन दोहोरीमा गए पनि हामी जो प्रत्यक्ष दोहोरी खेल्ने हाम्रो केटी पक्षसँग चाहिँ जस हारेर चाहिँ आउँदैन थियौँ क्या, अनि एकदम जितेर आउने, आवाज पनि मिठैसँग गाउने।
ए हजुर
त्यहाँको जस मेन उसले पनि तारिफ गर्नुहुन्थ्यो, भाइ तिमीले राम्रो गाउँछौ, राम्रोसँग गाउनुपर्छ, तिम्रो भविष्य छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यो भएको हुनाले मलाई जे होस् स्टुडियोमा छिर्दा पनि त्यस्तो नर्भस फिल चाहिँ भएन। किनभने अब स्टुडियो पनि आफ्नै साथीको थियो, मेरो दोलखाली मित्र रामकृष्ण थापा, उहाँले अहिले मैले निकालेको गीत बर्दिवास सिन्धुली भयो, अहिलेको तपाईँको कालीको जोबन ढल्की जाला, उहाँले नै लय गर्नुभएको, उहाँको एरेन्ज हो, स्टुडियो पनि उहाँकै हो।
हजुर हजुर हजुर
त्यही भएर मलाई त्यति गाह्रो भएन, सहजै मैले जे होस् गीत गाएँ।
हजुर। म सरलाई जोडिहाल्छु, नयाँ कलाकारहरूलाई, स्ट्रगल गरिरहेको कलाकारहरूलाई पुरानो कलाकारहरूले अलिकति सपोर्ट नगरेको भन्ने कुराहरू पनि सुनिन्छ नि सर, त्यो कतिको भोग्नु?
हजुर सर, हजुर एकदम एकदम त्यो त एकदमै हो सर। अहिलेको परिवेशमा पुरानो कलाकारहरूले नयाँ कलाकारहरूलाई सपोर्ट गर्ने चलन छैन। किनभने यहाँ यस्तो छ कि सर, अब अहिले नयाँ कलाकारमा पनि के देखियो भने दुई चारवटा अहिले नयाँ दुई चारवटा गीत गाएर हिट हुनुभयो भने उहाँहरू धेरै माथि पुगे जस्तो फिल गर्नुहुँदो रहेछ।
हजुर
अब त्यो धेरै वर्ष अगाडिदेखि सङ्घर्ष गरेर आएको होइन, सङ्घर्ष गरेर आएको कलाकार अब उहाँको गीत चलेन ठिक छ, तर उहाँ त जे भयो भने उहाँहरूभन्दा त अग्रज हो नि, अग्रजलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन।
हजुर अग्रज।
तर अहिले अब आउने दुई चारजना नयाँ कलाकारहरू एउटा दुईवटा गीत चल्यो त्यस्तै लपन छपन गरेर अगाडि बढ्ने अवसर पाएँ भनेर चाहिँ अलिकति धागधुर्की लाउने, नयाँलाई नहेर्ने, उनीहरूलाई कुनै मान्यता नदिने होइन, यो त गायकै होइन भने यस्तो गर्ने, त्यस्तो परिवेश एकदम देखि।
हजुर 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 हजुर। सर यो किन यस्तो भएको जस्तो लाग्छ? अघि सरले पनि अघि भन्नुभएको छ, अलिकति चल्ने भन्ने बित्तिकै म कहाँ कहाँ चले जस्तो फिल गरेर पनि भन्नु सक्छ, त्यो घमण्डीपन चाहिँ कसरी आउँदो रहेछ तपाईँको विचारमा सर?
हजुर। अब यो घमण्डीपन कसरी आउँछ सर? अब म पनि हुन त म अहिले त्यो भन्दैछु, सङ्घर्ष क्रममा छु, म पनि त्यो ठाउँमा पुगेँ भने बा खास त्यस्तै हुन्छ कि त्यो त भगवान् जान्नु होइन, तर म चाहिँ त्यस्तो गर्दिनँ होला।
हजुर हजुर हजुर
सबै कलाकार भनेको देशका गहना हुन्, सबैलाई हामीले आफ्नै दाजुभाइ होइन दिदीबहिनी सबैलाई एउटै समान सम्झेर जसरी भए पनि लोकगीतलाई बचाउने हो, संस्कृतिलाई बचाउने हो, सबैजना मिलेर जाउँ, सबैले मिलेर गरौँ भन्ने चाहिँ मेरो चाहिँ एउटा ठम्मै हो सर।
हजुर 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 सर, हामी कुराकानीको क्रममा छौँ, सरको पहिलो एल्बम सुन्छौँ अनि त्यस पछाडि फेरि कुराकानीलाई अगाडि बढाउँछौँ सर।
हस् हजुर, पहिलो एल्बम मेरो बर्दिवास सिन्धुली हो।
बर्दिवास।
यो अवसर मेरो प्रिय मित्र अनिल नेपाल सरले मलाई दिनुभएको थियो। उहाँले चाहिँ, उहाँ र म एकदम बेस्ट फ्रेन्ड, my डियरै हुनुहुन्थ्यो उहाँ।
हजुर
अनि मेरो स्वर सुन्दा सुन्दै चाहिँ हाम्रो होटलमा भेट हुन्थ्यो सधैँभरि, यसो चियासिया खाने होइन, त्यहाँ एउटा हाम्रो लिखु पिके भन्ने यहाँ हाम्रो महादेव थानमा छ, त्यहाँ चाहिँ भेट हुन्थ्यो।
हजुर हजुर
अनि उहाँ सरले भन्नुभयो, दाइ एउटा गीत गाउँ न, मेरो बर्दिवासको एउटा गीत बनाऊ, गाउँ, तपाईँले गाइदिनुहोस्, यति राम्रो स्वर छ भनेर उहाँले चाहिँ यो सबभन्दा पहिला एउटा अवसर, स्वर हुँदाहुँदै पनि अब एल्बम गर्न सक्ने अवस्था थिएन, एउटा अवसर चाहिँ प्रिय मित्र अनिल नेपाल सरले दिनुभएको, उहाँलाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई नै समर्पित गर्दै यो गीत एउटा सुनाउन चाहन्छु, एक टुक्का बर्दिवास सिन्धुली।
हजुर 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 हजुर
हे कति राम्री माया कि खानीलाई, कति राम्री माया
कि खानीलाई देखे देखे झैँ लाग्यो नानीलाई, बर्दिवा सिन्धुली तिमीलाई देख्दा मनमा खुल्तुली, बर्दिवा सिन्धुली चोखो माया लाउन ए ठुली, बर्दिवा सिन्धुली चोखो माया लाउन ए ठुली। यही हो सर पहिलो एल्बमको चाहिँ।
हजुर, अति धेरै मिठो छ सर गीत, अति धेरै चलेको पनि गीत हो।
हजुर हजुर।
यो गीत कसरी जुर्या हो सर?
यो गीत चाहिँ कसरी जुऱ्यो भने सर, यो अब हाम्रो मैले अघि नै भने हजुरलाई अनिल नेपाल सर उहाँ बर्दिवासकै हुनुहुन्छ।
हजुर हजुर
अनि त्यही होटलमा भेटघाट हुने क्रममा म चाहिँ त्यहाँ अब बस्दाखेरि पनि चिया खाँदा नि धेरैले चिन्ने, गीत गाइराख्ने, स्वर यो चाहिँ राम्रो छ है, यो चाहिँ कलाकारै हो भनेर त्यहाँ चिन्नुहुन्थ्यो।
हजुर
अनि त्यही परिवेशमा चाहिँ सर एउटा एल्बम गरौँ न बर्दिवासको बारेमा भन्नुभयो। त्यहाँबाट हाम्रो एमडी खड्का, मानबहादुर खड्काले चाहिँ शब्द लेख्नुभयो।
हजुर
त्यसमा एरेन्ज र ऊ चाहिँ हाम्रो रामकृष्ण थापा सरले गर्नुभयो। मेरो प्रिय मित्र दोलाखाली मित्र हुनुहुन्छ, अहिले जे होस् काटे क्षेत्रमा 2-3 नम्बरमै पर्नुहुन्छ एरेन्जरमा, उहाँ पनि धेरै राम्रो छ, उहाँलाई नि यहाँबाट धेरै सम्झिन चाहेँ।
हजुर हजुर
उहाँले एरेन्ज गर्नुभयो, उहाँले गीतको थेको उहाँले बनाउनु भयो, त्यसमा मैले र हाम्रो प्रिय बहिनी मुना रोकाले गाउने अवसर पाएका थियौँ।
हजुर
अनि यसै गरी एउटा गीत गरौँ न भन्ने हिसाबले त्यसरी नै त्यहीँ एउटा जुर्यो अनि त्यसरी गाइयो।
हजुर हजुर। मैले सरलाई सोधिहाल्छु, गीत सङ्गीतमा गर्दाखेरिको सबैभन्दा तिता क्षणहरू र सबैभन्दा मिठा क्षणहरू के के हुन्छ सर तपाईँले भोगेका?
ठिक छ एकदम सर। तिता क्षण हो भनेको अब यस्तै हो, आफूले गीत गाउने, अब सर आफ्नो स्वर हुँदा हुँदै पनि आफू मन मारेर बस्नुपर्ने अवस्था एउटा तितो क्षण त्यो भयो होइन।
हजुर
आफूसँग कला क्षमता हुँदा हुँदै पनि एउटा आर्थिक स्थितिको कारणले र अब भनौँ न अलिकति चिनजानको कलाकारले अघि नै भन्नु पनि चिनजानको कलाकारले पनि आफू ठुलो अलिकति माथि पुगेपछि कुनै नगनिदिने कि यो केही होइन भनेर आफूले गरेको दुःख उहाँले बिर्सिदिने, म पनि त्यो ठाउँबाट आएको हो भन्ने कुरा उहाँले चाहिँ अलिकति माथि गएपछि बिर्सिदिने, यो चाहिँ प्रवृत्ति अहिले पनि चलिराखेकै छ, मैले त्यो देख्छु होइन।
हजुर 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 हजुर
अब सँगै भेटघाट भएका साथी कलाकार साथीहरू पनि अहिले नचिने जस्तो गरिदिनुहुन्छ नि त ठाउँमा पुगेपछि, त्यसो चाहिँ कसैले नगर्नु होला भन्छु। एउटा तितो क्षण त्यही हो।
हजुर
अर्को मिठो क्षण भनेको उहाँहरूले वास्ता गर्दा नगर्दै पनि आफूसँग भएको प्रतिभा ती कलाकारहरूले नगरे नि कोही साथीभाइले त ल यसको प्रतिभा रहेछ ल एल्बम गर्नुपर्छ है भनेर मलाई साथ सपोर्ट गरेर एल्बम गरिदिनु भयो।
हजुर
सबैभन्दा खुसीको क्षण चाहिँ त्यही नै हो। म पनि एउटा गीत गाउन सक्दो रहेछु, मेरो नि युट्युबमा एउटा मैले नि एल्बम गरेको छु है, 2-3वटा गीत गाना चाहिँ गाएको छु भनेर जब मैले नि मुख खोल्न पाउँछु मेरो साथीभाइ आफ्नो आफन्तहरूसँग, मेरो दर्शक भगवान्हरूसँग, त्यही नै खुसीको क्षण जस्तो लाग्छ।
हजुर सर। हजुर सर। ठुल्ठुला कलाकारहरूले पछिल्लो समयमा एउटा नचल्नुको कारणले पनि हुन्छ भन्ने खालको कुराहरू गरिरहनु हुन्छ।
हजुर
अनि बाँच्ने आधार पनि कलाकार क्षेत्र, कलाकारिता क्षेत्रबाट हुँदैन कि सङ्गीतको क्षेत्रबाट बाँच्ने आधार बनिरहेको हुँदैन भनेर हुन्छन्। कतिपय कलाकारहरू गीत सङ्गीतकै क्षेत्रबाट बाँचिरहेका छन्, कतिपय कलाकारहरू गीत सङ्गीत क्षेत्रबाट बाँच्न सकिरहेको अवस्था छैन।
हजुर हजुर
यो कलाकारहरूलाई गीत सङ्गीतकै क्षेत्रबाट बाँच्ने आधार बन्नुपर्छ, त्यो हाम्रो पनि माग हो, हाम्रो पनि आवाज हो, हामी पनि उठाइरहेको हुन्छौँ।
हजुर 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 सर।
यो हुन नसक्नुको मेन कारण चाहिँ के हो जस्तो लाग्छ सर तपाईँलाई?
अब कोही कलाकारहरू यसमै यही कलाकारी क्षेत्रबाटै बाँचिराख्नु भएको छ, जीविकोपार्जन गरिराख्नु भएको छ होइन।
हजुर
जे होस् भनौँ न राम्रोसँग आफ्नो बिहान बेलुका दाल भात आफ्नो एक सरो छोरीछोरी पढाउने र राम्रो गरिराख्नु भएको छ। किनभने उहाँहरूले पहिलेदेखि सङ्घर्ष मिहिनेत गर्नुभयो, धेरै चिनिनु भयो, उहाँहरूको स्वर खारेर गयो, उहाँहरूले ठाउँ पनि पाउनुभयो नि त।
हजुर हजुर
त्यो अब अहिले नयाँ आउनेलाई के छ भन्नुहुन्छ भने सर, एउटा विडम्बना, म जस्ता कलाकार पनि धेरै आवाज भएकाहरू अहिले पछि परेर बस्नु भएको छ। किन भन्नु न, उहाँहरूसँग स्वर छ, गीत गाउँ, म पनि चिन्यौँ, मेरो प्रतिभा देखाउँ भन्ने त छ, तर के गर्नु आर्थिक स्थिति छैन।
हजुर
त्यसो हुँदा पनि त्यसरी वञ्चित भएर बस्नुपर्ने अवस्था छ। अनि त्यही हो, राम्रो कलाकारहरूले राम्रो अब पहिलेदेखि चिनजान भयो, सबै ठाउँमा देख्नुभयो होइन, उहाँहरूलाई अब सबै दर्शक श्रोताले माया गरिदिनु भयो।
हजुर
अब हामी पनि त्यो ठाउँमा बिस्तारै पुग्ने योजना बनाउनुपर्छ, हिम्मत हार्नु हुँदैन।
हजुर हजुर
र यही हो, कुनै पनि अग्रज कलाकारहरूलाई सम्मान गर्न सिक्नुपर्छ। एउटा दुईवटा गीत अहिले नयाँ कलाकार आएर चल्यो भन्दैमा घमण्ड गर्नु हुँदैन र सबै हामी देशका कलाकार हौँ, सबै एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ, लोक संस्कृतिलाई बचाउनुपर्छ भन्ने मेरो मान्यता हो सर।
हजुर हजुर। पछिल्लो समय त अलिकति भाइरल हुने ट्रेन्ड पनि छ सर।
हजुर हजुर
जस्तो अलिकति नचलिसके पछाडि एक दुईवटा गीत भाइरल गीत ल्याइदियो, भाइरल हुने त्यस्तै खालको शब्द, त्यस्तै खालका लयहरू राखेर ल्याइदियो, अनि त्यसपछि बजार मार्केटमा पठाइदियो, अनि दुई चार दिन नाम चल्छ, फेरि हराएर जाने त्यस्तो खालको हुन्छ।
हजुर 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 हजुर
त्यो भइरहँदाखेरि सर कहिलेकाहीँ आफूलाई पनि कुनै भाइरल गीत त्यस्तै टाइपको गीत गाउँ, अलिकति आफू पनि कहिले कतै चलिन्छ कि भन्ने टाइपको कतै सोच आएका आएन सर?
हजुर। होइन सर, यस्तो भाइरल हौँ, त्यो भाइरल भएर काम छैन, दिगो हुनुपर्छ भन्ने मेरो मान्यता।
अहिले मैले किन पनि सोधिरहेको छु भने सरलाई पछिल्लो ट्रेन्ड के छ, भाइरलको नाममा जताभावी शब्द लेखिदिने, जताभावी सङ्गीत लेखिदिने,
भाइरल भनेको हजुर हजुर, जथाभावी शब्द लेखिदिने, जस्तो पनि गीत गाइदिने हो, त्यो ट्रेन्ड चलेको छ। तर एकदम सही सही प्रश्न उठाउनुभयो सरले, तर त्यो राम्रो होइन।
त्यो हुँदाखेरि मैले त्यो सरलाई पनि सोधिहालेँ।
त्यो भनेको दुई चार दिनको भाइरल भएर काम छैन, त्यो भनेको दिगो हुँदैन कि, त्यो पछिसम्म त्यो अस्तित्व रहँदैन र त्यो पछिसम्म त्यो कलाकार बनेर त्यो क्षेत्रमा टिक्न सक्दैन सर।
हजुर हजुर
भाइरल भनेको एक दिन आउँछ, दुई दिन आउँछ, हराउँछ क्या।
हजुर
त्यही भएर मैले चाहिँ त्यही हो, अब आफूले गर्दा पनि हामीले शब्दहरू राम्रै बनाएर समाजमा पच्चे हुने, आफ्नो घर परिवारसँग बस्दा, फ्यामिलीसँग, दिदीबहिनी बुबा आमासँग बस्दाखेरि होइन, सबैसँग बस्दाखेरि पच्चे हुने खालका शब्दहरू हेरेर त्यस्तै खालका गीत गर्ने हो।
हजुर हजुर हजुर
त्यस्तै चाहिँ गीत गाउने मेरो धोको पनि छ। त्यस्ता भाइरल भएर हराउनु मलाई छैन, चलोस् नचलोस् आफू सङ्घर्ष गर्न नछोड्ने र यो क्षेत्रमा निरन्तर लागि परिरहने मेरो चाहिँ ठम्मै हो सर।
हजुर सर, त्यो भनिरहँदाखेरि कतिपय कस्तो अवस्था पनि हुनसक्छ भने सङ्घर्ष गर्छु भनिरहँदाखेरि दुई चारवटा गीत निकालिसके पछाडि आफ्नो रहर पुरा हुन्छ, त्यस पछाडि बिस्तारै सेलाउने, विदेश पलायन हुने।
हजुर हजुर हजुर, एकदम एकदम एकदम,
कतिपय कलाकारहरू दुई चारवटा गीत निकालिसके पछाडि अलिकति चलिसके पछाडि विदेश पलायन भएर विदेशतिर बस्दिने, त्यस्तो खालको ट्रेन्ड पनि छ।
हजुर हजुर,
धेरै कलाकारहरू अहिले पनि हुनुहुन्छ, विदेशतिर पनि हुनुहुन्छ।
एकदम एकदम।
त्यो हुँदाखेरि कतै त्यस्तो कहिले सोच त्यस्तो आउँछ कि आउँदैन सर?
त्यस्तो सोच अब धेरै कलाकारहरू तपाईँले अहिले जस्तो प्रश्न उठाउनुभयो त्यो पनि छ। अब पहिला यसरी एल्बम गर्नुभएको छ, दुई चारवटा ऊ नभएपछि अब यो हुने रहन्छ कलाकारिता क्षेत्रमा भनेर अब यो के गर्ने, एउटा आफ्नो पनि त व्यवस्था गर्नु पऱ्यो, आफू पनि बाँच्नु पऱ्यो होइन।
हजुर
रहर हुँदाहुँदै पनि यसबाट उँभो लाग्न सकेन भनेर बाहिर जानुभएको धेरै कलाकार पनि छ, हुनुहुन्छ।
हजुर हजुर
अब उदाहरणको लागि म पनि अब अहिले पछिल्लो समय आएर एल्बम गरेँ हो होइन।
हजुर
पहिला त म नि बाहिरै बसेर, पहिला मलेसिया बसेँ, दुबई बसेँ, म नि धेरै सङ्घर्ष गरेर धेरै दुःख देश विदेश खाएर चाहिँ भोगेर आइसकेको मान्छे हो।
हजुर सर, हजुर हजुर
विदेशमा नि सुख त छैन हेर्नुहोस्, र केही गर्न सक्यो भने आफ्नै देशमा चाहिँ हिम्मत हार्नुहुन्न भन्ने मेरो मेन कुरा हो। अब दुई चारवटा एल्बम चलेन भन्दै पनि अब चलेन म यहाँ छोड्छु, म चाहिँ एकदम कसैले नचिनिने भएँ गएकै भएँ भनेर सोध्नु पर्दैन।
हजुर
धेरै सङ्घर्ष गर्दै जाँदाखेरि पृथ्वी गोलो छ, पालो एक दिन पक्कै पनि अवश्य आउँछ कि भन्ने मेरो चाहिँ यो सोचाइ हो।
हजुर हजुर। अहिले सरले भनिहाल्नुभयो म विदेश बसेँ, मलेसिया बसेँ, दुबई बसेँ भनिरहँदाखेरि विदेशमा बस्दाखेरि देशप्रतिको भावना कतिको जागरुक हुन्छ सर?
हजुर, एकदम जाग्छ सर, एकदम एकदम लोकसङ्गीत एकदमै जाग्छ।
त्यो लोकसङ्गीत अझ बेसी।
र खास भन्यो भने विदेशमा बस्दाखेरि लोकसङ्गीत सुनेरै नै हो दिन बिताउने होइन।
हजुर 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 हजुर
अर्काको देशमा न भाषा मिल्छ न खाना मिल्छ होइन। मेन भनेको दिउँसभरि ड्युटी गरेर आएर पनि बेलुका रमाउने भनेको मोबाइल हेऱ्यो, आफ्नै गीत सङ्गीत सुन्यो, आफ्नै दोहोरी गीत सुन्यो होइन।
हजुर
एकदम ऊ खल्लो त खल्लो हुन्छ नि। अब विदेशमा कहाँ सजिलो छ र सर, जस्तै भयो भने दुःख सुख जे भयो भने आफ्नो नेपालमा बस्दाखेरि आफ्नो बुबा आमाको काख, आफ्नो फ्यामिलीको काख होइन, आफ्नो संस्कृति चाडपर्वहरू मनाउन पाइने।
हजुर हजुर हजुर
अब अर्काको देशमा दुःख गर्न गएको छ, त्यस्ता चाडपर्वहरू आउँदाखेरि पनि एकदम दुःख लाग्ने।
हजुर सर,
अब के गर्नु, त्यो पनि हाम्रो एउटा रहर थिएन, बाध्यता थियो होइन।
हजुर हजुर सर,
धेरै त्यस्तो धेरै भोगियो सर होइन।
हजुर सर,
अब त्यस्ता दिनहरू धेरै सम्झिँदा दुःख चाहिँ लाग्छ।
हजुर सर। अनि म सरलाई कुराकानीकै क्रममा छौँ, कुरा जोडिहाल्छु।
हजुर
अहिले आम युवा 3 गुणा 4 गुणा यो कोरोना पछाडि झन् अझ बेसी विदेशी क्रम एकदम धेरै बढाएको छ।
हजुर
म त्यो कुरा जोडिहाल्छु। अघि सर विदेश बसेर आएर नेपालमै केही गर्छु भनिरहँदाखेरि अहिले युवा झन् झन् विदेशी नै एउटा परिपाटी पनि आएको छ, देशमा रोजगारी छैन भनेर।
हजुर हजुर सर,
देशमा के गर्न सकिन्छ भन्ने खालको एउटा केही सन्देश दिनु न सर।
एकदम। अब यस्तो हो यो एकदम
तपाईँको त्यो विदेशको भोगाई, यहाँ आएर गरेको सङ्घर्ष, त्यहाँ गरेको सङ्घर्ष, एउटा केही एउटा सन्देश पनि हुनसक्छ सर।
अब यो के छ भन्नुहुन्छ नि सर, जो पहिलाचोटि कोही विदेश जानु भएको छैन अब हुन नि नेपालमा नि त्यस्तो रोजगार केही छैन, त्यो देखेर पनि अब विदेशमा गएर चाहिँ केही आफ्नो भनौँ न केही यसो जीवन यापन गर्ने, केही कमाउन सक्छु कि, आफूलाई पनि केही सजिलो हुन्छ कि, भविष्य केही बन्छ कि भन्ने आफूले जो पनि जानुहुन्छ, म पनि गएँ, म आफूले भोगेको।
हजुर हजुर
तर जो विदेशमा गएर चाहिँ भोगेर उ गरेर आएको हुन्छ, यो ठिक छ, जे सधैँ विदेश बसेर त साध्य हुँदैन, जसरी नै आफ्नै नेपालमा बाँच्नै छ, जे गर्नु त एउटा गर्नै छ नि त।
हुँदैन। हजुर
त्यही भएर विदेश बसेर आएको मान्छेले चाहिँ सायद अब दुई तिनचोटि फर्केर चाहिँ विदेश जान्छ जस्तो लाग्दैन, किनभने जसरी पनि सधैँभरि विदेश गएर हामी सक्दैनौँ, उमेरले पनि दिँदैन, बुढेसकाल लाग्छ होइन।
हजुर
त्यही भएर अब नेपालमै केही गर्नुपर्छ, केही व्यवसाय गर्नुपर्छ भनेर लाग्ने साथीहरू पनि हुनुहुन्छ होला। म पनि अब विदेश जान छोडेकै छु, म पनि केही यहीँ गर्छु, ए कलाकारिता क्षेत्रलाई पनि निरन्तरता दिने र एउटा केही व्यवसाय गर्ने भन्ने उसमा छु सर एकदम।
हजुर सर, हजुर सर। हामी गीत सङ्गीतकै कुरा गर्दा गर्दा अलिकति फरक प्रसङ्गमा जोड्यौँ।
हजुर
हामी त्यो प्रसङ्गलाई फेरि त्यहीँ छोड्दै हामी फेरि हाम्रै गीत सङ्गीतकै कुरासँग जोड्छौँ।
एकदम एकदम सर,
अबका प्लानिङहरू सरका के के छन् गीत सङ्गीतकै?
एकदम। अबको प्लानिङ पनि त्यही हो सर, आफ्नो ड्युटीलाई नि निरन्तरता दिने र गीत सङ्गीतलाई पनि अब चल्नु नचल्नु भनेको आफ्नो ठाउँमा छ, आफ्नो प्रतिभालाई नमार्ने होइन, यो लोकसङ्गीतलाई मर्न नदिने। अब गर्दै जाँदा एक दिन पक्कै पनि सफलता भइहाल्ला, हिम्मत नहार्ने, गर्दै जाने, गीत सङ्गीतलाई नमार्ने भन्ने मेरो चाहिँ त्यही नै सिद्धान्त हो अहिले चाहिँ।
हजुर। पछिल्लो समयमा राम्रै गीत भए पनि, राम्रै शब्द भए पनि, राम्रै सङ्गीत भए पनि, राम्रै लय भए पनि नचल्ने खालको छ नि सर।
हजुर हजुर।
त्यो किन नचलेको जस्तो लाग्छ सरको विचारमा?
यो अहिलेको के छ भने सर माहौल अब यस्तो छ कि अब यो दुःख लाग्दो कुरो, एकदम मिठो शब्द हुन्छ, एकदम मार्मिक शब्दहरू, एकदम मिठो लय हुन्छ होइन।
हजुर, मिठो सङ्गीत हुन्छ।
अब त्यो यो चल्छ है, यो गीत चाहिँ यहाँ पुग्छ भनेर आशा गरेको गीत पनि तल डाउन छ हेर्नु, आशै नगरेका ल यो चाहिँ गीत चल्छ र भनेर कसैले आशा नगरेको गीत पनि माथि पुगिरहेका हुन्छन्, करोड करोडमा पनि पुगिरहेका हुन्छन्। अब यो कसलाई भन्ने हो, श्रोता दर्शकलाई नै कोही त जिम्मा भनौँ होइन, उहाँहरूले अब कसरी निकाल्नुहुन्छ।
हजुर हजुर
अहिलेको अब मेन भनेको मूल्याङ्कन गर्ने होइन, दर्शक भगवानै हो नि त अहिलेको।
हजुर
अब रिजल्ट उ गर्ने नै छुट्याउने नै कुन राम्रो कुन नराम्रो भनेर उहाँहरूकै हातमा छ।
हजुर
अब त्यसमा हामीले बोल्ने कुरा पनि केही छैन।
हजुर।
तर एक हिसाबले हेर्दा चाहिँ जति आशा गरेका राम्रा शब्द भएका राम्रो मेलोडी भएका गीतहरू पनि तल परेका र आश नगरेका गीतहरू पनि माथि गएका अवस्था पनि छन् अहिलेको उसमा।
अहिले यो गीत सङ्गीतलाई अलिकति पछाडि पार्नुको कारणै बुस्ट गर्ने प्रविधि पनि भएर होला, अनि सँगसँगै यी समाजका घटेका विविध खालका घटनाहरू युट्युबमा आइदिँदाखेरि त्यसले पनि अलिकति पछाडि पारेको छ।
हजुर हजुर हजुर
अहिले झन् भन्ने नै हो भने काण्ड भनिन्छ, ती काण्डहरूले पनि पछाडि पारेको भन्ने पनि कुरा हुन्छ।
हजुर हजुर पारेको छ। हजुर।
योबाट गीत सङ्गीतलाई, राम्रो गीत सङ्गीतलाई माथि ल्याउनका लागि, राम्रो गीत सङ्गीतलाई एउटा उचाइमा पुर्याउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका के को हुन्छ, कसरी गर्न सकिन्छ होला?
यो गीतलाई माथि उचाइमा पुर्याउन लागि भनेको मैले अघि नै भने हजुरलाई, हेर्ने दर्शक श्रोताहरूकै हातमा छ, उहाँहरू नै हो अहिलेको मेन जज गर्ने नै उहाँहरू हुनुहुन्छ। अब भनौँ न नराम्रो गीतलाई चाहिँ अब ए यस्तो गीत गाएछ भनेर अरूको अगाडि चाहिँ भन्ने, त्यही नराम्रो गीतलाई चाहिँ उहाँहरूले पछि बसेर लुकी लुकी हेरिदिने काम नगर्नु होला प्लिज। राम्रो गीत यो चाहिँ कुन गीत हो भनेर चिनेर यो गीतमा चाहिँ के भन्न खोजेको छ, यसको अर्थ के हो, यो गीत चाहिँ के भइरहेछ, यो कस्तो उसमा गइरहेछ भनेर चाहिँ मूल्याङ्कन गरिदिनुपर्छ दर्शक श्रोताहरूले। नराम्रो अब अगाडि चाहिँ नराम्रो गीत पनि छ भन्ने अनि पछि चाहिँ लुकेर हेरिदिने, त्यही भएर चाहिँ भ्युज जाने, तिनै गीत चाहिँ माथि ट्रेनमा पुग्ने भएका त हुन् नि। त्यही भएर कुन गीतले चाहिँ कति न्याय पाउनुपर्छ भनेर छुट्याउने काम पुरै दर्शक श्रोताको हो। सबैलाई माया गरिदिनु होला, नयाँ कलाकारलाई पनि त्यत्तिकै प्राथमिकता दिनु होला, सबैको गीत सुनिदिनुपर्छ, उहाँहरू नै हो हाम्रो भगवान्। म त्यही भन्छु।
हजुर सर, सरकारले पनि गीत सङ्गीतबाट कलाकारहरूले बाँच्न आधार नबनाइदिएको भन्ने खालको पनि एउटा कुराहरू छन्।
हजुर
त्यो बनाइदिनका निम्ति कलाकारले, एउटा विशुद्ध कलाकारले, कलाकारितालाई नै पेसा सम्हालेर बसिरहेको कलाकारले गीत सङ्गीतबाट बाँच्ने आधार बनाइदिनका निम्ति सरकारले के गरिदियो भने चाहिँ सजिलो हुन्थ्यो, सहज हुन्थ्यो जस्तो लाग्छ सर?
हजुर। सरकारले चाहिँ अब मेरो विचारमा एउटा सेन्सर भनौँ न, एउटा सेन्सरको चाहिँ आवश्यक छ होइन। अब जस्ता पाए त्यस्तै गीतहरूलाई बजारमा ल्याउन नदिने, कस्ता गीतहरू चाहिँ बजारमा ल्याउँदा उपयुक्त हुन्छ, कस्तालाई चाहिँ छनौट गर्ने, कस्ता चाहिँ समाजमा पच्ने खालका गीतहरू हुन्छन्, त्यस्ता गीतहरू चाहिँ एउटा सेन्सर लगाएर सरकारले यो गीत चाहिँ बजारमा ल्याउने, यो यस्ता नराम्रा फोहोरी गीतहरू चाहिँ बजारमा ब्यान गर्ने भन्ने एउटा नियम बनाइदिएदेखि र जति लोक यो जुनसुकै भनौँ न लोक क्षेत्रलाई मात्रै नभनौँ, जति हामी कलाकार छौँ जुनसुकै क्षेत्रका भनौँ, आधुनिक भयो जुनसुकै क्षेत्रका पपको भयो होइन, सम्पूर्ण कलाकारहरूलाई चाहिँ सरकारले पनि देशका गहना हुन्, उनीहरू त संस्कृति बचाउनको लागि अघि बढिरहेका छन्, दिनरातै अहद्र खटिरहेका छन्। भनौँ न आफ्नो चाहिँ रोजीरोटीबाट नि एउटा ड्युटी गरेर भए पनि दुई चार पैसा बचाएर यही क्षेत्रमा लागेका छन् आफ्नो संस्कृति बचाउनको लागि भनेर त्यो सोच गरेर सरकारले नि यो भनौँ न सम्पूर्ण कलाकारहरूलाई यसो एउटा सुविधा दियोस्, हेरिदियोस् भन्ने चाहिँ मेरो सुझाव।
हजुर हजुर, हामीसँग भएको प्रतिष्ठानले पनि त्यसको विषयमा वास्ता नगरेको हो।
प्रतिष्ठान त अब छन त छ, हाम्रो लोकदोहोरी प्रतिष्ठान नभएको होइन छ। अब खोइ अब कस्तो के भन्ने सर, अब यसलाई वास्ता गरेको भन्ने कि नगरेको भन्ने, अब सबै यस्तो छ क्या, अब गीत यस्तो निकाल्दा ठिक हुन्छ, यस्तो ननिकाल्दा भन्ने पनि छ। त्यहाँ सरहरूलाई अब माथिको सरहरू हाम्रो भनौँ न अध्यक्षहरू सबै साहबहरूलाई थाहा छ, तर के छ भन्नुहुन्छ नि अब सबै चिन्जान हुन्छ। अब त्यही हो कि यो कलाकारितामा के भन्ने, अब सरहरूलाई पनि एउटाले बोल्यो भने पनि ए म आफू चाहिँ छोचो भयो यस्तो, नराम्रो भयो यस्तो, यसले चाहिँ यसो भन्नु है भनेर उही पछि विरोधमा हुने, भोलि उसैको इन्टरभ्यू बजारमा फ्यापफ्याप्ती हुने, उसैलाई गाली गलौज गरिदिने, यो पनि एउटा प्रवृत्ति छ नि त।
हजुर, मैले यो प्रसङ्ग किन जोडिहालेँ भन्दाखेरि सेन्सरको कुरा गरिरहँदाखेरि हामीसँग प्रतिष्ठान छ, प्रतिष्ठानले आवाज उठाउनु पर्ने हो, सेन्सर गर्यो भने प्रतिष्ठानले गर्नुपर्ने हो।
हजुर एकदम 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 एकदम
त्यो भइरहँदाखेरि प्रतिष्ठानले नै वास्ता नगरिसके पछाडि जस्ता पनि छाडा गीत निकाले, अहिले त झन् के छ भने सरले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, त्यही क्षेत्रमा हुनुहुन्छ, दोहोरी गाउनुहुन्छ, गीत गाउनुहुन्छ।
हजुर एकदम हजुर
अहिले दोहोरीको सवालमा अझ धेरै छाडा गीतहरू मिसिएका छन्, छाडा शब्दहरू मिसिएका छन् लाइभ दोहोरीको मामलामा।
हजुर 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 एकदम एकदम एकदम
त्यस्तो छ। प्रतिष्ठानले यस्ता विषयहरूमा गम्भीर भएर नसोचेको अवस्था चाहिँ हो।
एकदम पक्कै पनि नसोचेको अवस्था पनि हो।
र एकचोटि अब सुन्नमा आएको प्रतिष्ठानले चाहिँ अब त्यस्तो छाडा गीतहरू गाउनु हुँदैन, अब यो ब्यान्ड गर्नुपर्छ, यस्तो कलाकारहरूलाई ऊ नगर्ने भनेर चाहिँ एकचोटि आवाज पनि उठाउनु भएको थियो क्यारे। अब एकचोटि उठाइन्जेल ठिक छ, नगाउने जस्तो हुन्छ, फेरि दुई चार दिनपछि फेरि त्यही विकृति सुरु भइरहेको देखिन्छ युट्युबमा।
हजुर, हामी कुराकानीकै क्रममा छौँ, रमाइलो भइरहेछ सर।
एकदम हजुर, एकदम सर, एकदम एकदम खुसी लागेको छ सर, एकदम मिठो, एकदम एकदम धेरै खुसी छु।
हाम्रो कुराकानी कस्तो भइरहेछ?
हजुर सर,
अब सरबाट फेरि दोस्रो एल्बमको गीत फेरि पनि म सुन्न चाहन्छु, हामी सुन्न चाहन्छौँ, दर्शक श्रोता सुन्न चाहनुहुन्छ।
हस् हुन्छ। म सम्पूर्ण दर्शक श्रोताहरूलाई अहिले मेरो बजारमा आएको दोस्रो एल्बम कालीको जोबन ढल्की जाला, यसमा एरेन्ज हाम्रो रामकृष्ण थापाकै हो, शब्द एमबी खड्का काका, स्वर मेरो र अहिलेको चर्चित काठे क्षेत्रको गायिका बुनी स्मृति गौतम र मैले यो गीत गाएका छौँ।
हजुर हजुर हजुर
भर्खर एक हप्ता भयो हाम्रो यो फास्ट क्रिएसन युट्युब च्यानलबाट, रामकृष्ण थापाको युट्युब च्यानलबाट बजारमा पठाएका छौँ।
हजुर
सबै श्रोता दर्शकहरूले हेरेर सुनेर माया पक्कै पनि गर्नुहुनेछ भन्ने आशा गर्दै यो गीत एक टुक्का हजुरलाई सुनाउन चाहन्छु। हे चट्टै परी हिँड्दी रहेछौ सिउँदो रहेछ खाली, पानी खानी न्यु पारेर हेर्न आएको काली, कालीको जोबान ढल्की जाला यस्तीलाई कसले लैजाला। चट्टै परी हिँड्दी रहेछौ सिउँदो रहेछ खाली, पानी खानी न्यु पारेर हेर्न आएको काली, कालीको जोबान ढल्की जाला यस्तीलाई कसले लैजाला। कालीको जोबान ढल्की जाला यस्तीलाई कसले लैजाला। यही हो सर अहिलेको सेकेन्ड एल्बम।
हजुर, गीत असाध्यै राम्रो बनाएको छ। अझ धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर।
अझ धेरै यस्तै गीतहरूको अपेक्षा पनि गर्दछौँ दर्शक श्रोता हामी।
एकदम एकदम सर, हजुरहरूको माया साथ सपोर्ट यसै गरी पाइयो भने पक्कै पनि सर यसै गरी गीत निकाल्दै जानेछु र लोक संस्कृतिलाई मर्न दिने छुइनँ, छाडा गीतहरू बजारमा ल्याउने पक्कै पनि छैन सर।
हजुर सर, त्यसको लागि अझ धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी करिब करिब अन्त्यतिर छौँ सर।
हजुर हजुर सर।
मैले केही प्रश्न सोध्न बिर्सिएको सरलाई त्यस्तो भन्न मन लाग्यो, त्यस्तो केही छ भने सर भन्नु।
अब प्रायः त हजुरले सबै सोधि नै सक्नुभयो होइन, ठिकै छ सर, यस्तै हो। अब त्यही हो हजुरले भने जस्तो म भनेको अब सानोदेखि यसरी गीत सङ्गीतमा एकदम रुचि राख्ने एउटा व्यक्ति हुँ। सानोदेखि अघि नै भने हजुरलाई घमेश दुला, राजु परियार दाइहरूको गीत सुनेर प्रेरित भएको मान्छे।
हजुर हजुर
त्यसै गरी उहाँहरूको जसरी म पनि सङ्घर्ष गरिरहेको छु, उहाँहरूले पनि अहिले एउटा ठाउँ लिनुभएको छ।
हजुर
त्यसै गरी गीत सङ्गीतलाई मर्न नदिउँ, यो गीत सङ्गीतलाई चाहिँ सधैँभरि जगेर्ना गरिराखौँ, आफ्नो कलालाई प्रदर्शन गरौँ भन्ने मेरो सोचाइ छ सर, यही नै हो।
हजुर हुन्छ सर, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, कष्ट गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनको अझ धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरले पनि आएर मलाई यो हजुरको यो उसमा आएर दुई चार शब्द बोल्ने अवसर दिनुभयो, आफ्नो व्यक्तिगत कुरा र लोकसङ्गीत क्षेत्रको दुई चार शब्द राख्ने अवसर दिनुभयो।
हजुर सर,
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
अघि नै मैले सुरुमै नाम लिइसकेँ, मेरो प्रिय मित्र जनक लामालाई पनि फेरि सम्झिन चाहेँ।
हजुर हजुर
र हजुरले सधैँभरि नयाँदेखि पुराना, अनुजदेखि अग्रज कलाकारहरूलाई यसै गरी सम्झिनु होला, यसै गरी सम्मान र माया दिनु होला, यो यही आशा गर्छु सर।
हजुर हुन्छ सर, समय दिनुभयो, धन्यवाद sir।
धेरै धेरै धन्यवाद। Thank you so much sir.